दानवी नेपाली मुभी रिलिजमा आइसकेको छ र यो मुभी हेरिसकेपछि वान वर्डमा भन्नुपर्दाखेरि चाहिँ पुरै पैसा बर्बाद भन्न चाहन्छु। दानवी मुभीको कुनै कुनै पक्षहरू र पोइन्टहरू एकदमै राम्रो छ, टेक्निकल पोइन्टहरू इम्प्रेसिभ लाग्यो भनेदेखि लिएर एफर्टको साटो अभिनय पनि अलिकति राम्रो भएको भएदेखि मुभी केही हदसम्म माथि उठ्थ्यो होला। तर केही कारणहरूले गर्दा मुभी डिसेन्ट नै मात्र भएर हुन सफल रह्यो। त्यसको बारेमा डिसेन्ट चर्चा अहिले पछि गर्ने नै छौँ। मुभीलाई रूपेश तामाङले निर्देशन गरेको छन् भनेदेखि यो मुभीमा हामीले पूजा शर्मा, कुन्सान बमजन, किरण श्रेष्ठ आदिको अभिनय देख्न पाउनेछौँ भनेदेखि यसै मुभीबाट कुन्सानले डेब्यू गर्दैछन् भने मुभी ट्रायङ्गुलर लभ स्टोरी र रिभेन्ज एक्सन ड्रामाको जनरामा बनिरहेको छ। दानवी मुभी रूपेश तामाङको पछिल्लो मुभीहरूभन्दा राम्रो, त्योभन्दा एकदमै बबाल एक्सन देखिएको छ यो मुभीमा चाहिँ। भने मुभीको फर्स्ट हाफ एकदमै बोरिङ छ। उनीहरूले कमेडीको लागि गरेको एफोर्टलाई देखेर मुभीको टिजर ट्रेलरमा जसरी प्रमोसन गरिएको थियो त्यो अनुसारको एक्सनको एक्सपेक्ट बनाउन सफल रहन्छ मुभीलाई। तर पनि मुभीको एक्सन नराम्रो भन्न खोजिएको होइन, त्यसमाथि पूजा शर्माले लगाएको एफोर्ट एकदमै बबाल लागेको छ उनको पछिल्लो मुभीहरू लभ स्टोरी मुभीहरू भन्दा यसमा को एक्टिङ चाहिँ मलाई एकदमै बबाल लागेको छ। त्यो हो राजाराम पौडेल, उनको काम राम्रो छ। अदरवाइज मुभीमा अरूको काम एकदमै झुर्ने लाग्यो मलाई। त्यसै गरी भन्नुपर्दाखेरि किरण श्रेष्ठको यो सेकेन्ड मुभी भए तापनि उनले गरेको मिहिनेत छैन भन्नुहुन्छ भनेदेखि पछिल्लो रिलिज भएको फर्की फर्की हेर्ने हो भने, बाटो हेर्ने हो भनेदेखि एकदमै राम्रो भिएफएक्सको यो मुभीमा उनको काम त देखिएन मलाई चाहिँ लाग्यो, किनकि मुभीमा उनले देखाएको एक्सनलाई लिएर एफोर्ट राम्रो देखिएको छ, तर फर्स्ट एक्सन मुभीमै त्यस्तो लेडी टाइगर ट्याग दिनुपर्ने खाले काम चाहिँ लागेन मलाई। एक्सनै मात्र दिएर लेडी टाइगर दिने हो भनेदेखि रेखा थापाले पनि योभन्दा अगाडि धेरै राम्रो राम्रो एक्टिङ गरिसकेकी छिन् र त्यसमाथि उनको एक्सन त झन् पहिला नै प्रुभ गरिसकेकी हुन् उनले। त्यसैले पनि फर्स्ट एक्सन मुभीमा लेडी टाइगर चाहिँ नदिएको भएदेखि बेस्ट हुन्थ्यो जस्तो लाग्छ मलाई। तपाईँहरूलाई भने के लाग्छ कमेन्ट बक्समा गएर कमेन्ट। यस्तै मुभीहरूको गसिप र मुभी रिभ्यूहरू हेर्न चाहनुहुन्छ भनेदेखि र अहिलेसम्म गरेको रिभ्यूहरू मनपर्छ भनेदेखि च्यानललाई सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। तपाईँहरूलाई थाहा नै छ 89%ले अझै सब्सक्राइब गर्नुभएको छैन, यसले पनि subscribe. Bye bye, take care.